आज चाहिँ हामी जाँदैछौँ लुम्बिनीतिर। उहाँले चाहिँ बाइक निकाल्दै हुनुहुन्छ। आजको यात्रा हुनेछ हाम्रो लुम्बिनीसम्मको। हेरौँ बाटोमा यस्तो रमाइलो हुनेवाला छ कि, यस्तो रमाइलो हुनेवाला छ कि तयार हुँदैछ। म चाहिँ यस्तो देखिरहेको छु। हेलमेट दुईवटा लैजाने हो। हेलमेट कहाँ छ? हेलमेट यहाँ भयो। म चाहिँ कपडा लगाउँदैछु। यस्तो गाह्रो छ कि, यस्तो गाह्रो छ कि, यस्तो गाह्रो छ कि कपडा लगाउनु। चिसो हुने होला यार।
केरा खाएर सुरुवात गर, केरा खाएर सुरुवात गर।
कहाँ बिहान बिहान पेट बटार्छ कि?
बटार्छ?
म त बिहान अब चाहिँ चिसो हुनेवाला छ बाटोमा। दिउँसो झोलाबाट चस्मा तानेको? तान्नु पऱ्यो त अनि हावाले हान्छ त यहाँ चाहिँ फेरि। ऐया, यस्तो छ। अब सुहाउने कि होइन? अब चाहिँ जुत्ता हान्नुपर्छ। हाम्रो भाइरल चस्मा लगायो। स्वाद छ?
झकास झकास मान्छे आज।
ल ल ल, अब चाहिँ हामी चाहिँ लागेको।
एउटा एउटा लाने दुइटा।
खै त अब कतिको गाह्रो साह्रो के हुन्छ?
गाह्रो साह्रो के?
खै त अब विचार गर्नुहोस्, गाह्रो साह्रो विचार गर्नुहोस्। अब यस्तो हुन्छ, हँ? नलैजाने? के? अब चाहिँ लागेको, हेरौँला बिस्तारै अगाडि बाटोमा के के हुनेवाला छ, कस्तो कस्तो हुनेवाला छ, रमाइलो फेरि बबालै हुनेवाला छ। हेरौँ। हाम्रो चाहिँ बाइक चाहिँ रेडी छ, च्याट्ट ल्याएर बाइक चाहिँ च्याट्ट ल्याएर रेडी छ। खै त आउनु न। ल आन्टी, बस्नुलाई त राम्रोसँग, सुत्नुलाई एकछिन। हामी चाहिँ लागेको ऊ। चाबी। च्याट्ट चाबी। ल। यो यार बाटोमा यस्तो छ कि यो चिप्लेनीहरू, म अगाडि यस्तो भेटिएको नि, एकछिन त सातो भइगयो अरे, पुरा हात यस्तरी दिन्छ। के गर्ने, के गर्ने भइगयो।
जिन्दगीमा नदेखेको चुडेल आज देख्छ यार।
अँ यार, आम्मा, म त यस्तो सातो गइगयो, के गरौँ, के गरौँ भइगयो यार। अनि हात यस्तरी, हात यस्तो गर्छ यार। अनि त्यहाँ झट्ट रातिको बेला यार खोलाको छेउमा भन्ने हो, अनि त्यहाँबाट रन्काइ छ नि, रातिको बेला यात्रा गर्न चाहिँ लास्टै झ्याउ हुँदो रहेछ क्या, झ्याउ हुन्छ क्या नि। हेर न, बाटोमा अघि त्यो सानो त्यो बाघको बच्चा जस्तो भेटिएको थियो रातिको बेला जङ्गलमा। चुडेलले, चुडेल देखिने, उही के देखिने, के देखिने तर बाइकमा अलिक झ्याउ हुन्छ क्या, अलिक गाडीमा ठिकै छ, तर बाइकमा चाहिँ नाइट यात्रा चाहिँ अलि झ्याउ हुन्छ, चिसो पनि हुन्छ फेरि। हामी चाहिँ लमही बजारमा छौँ। हाम्रो यात्रा चाहिँ अब टाढैसम्मको छ, त्यही भएर हामी बिहान राति नै उठेर मजासँग गाह्रो छ नि, यस्तो गाह्रो छ यो रातिको समयमा बाइक चलाउन गाह्रो छ। तर मौसम चाहिँ अफा छ, अफा छ, यस्तो अफा छ, यस्तो अफा छ। रातमा मोबाइल रिचार्ज यस्तो पछि हाम्रो लुम्बिनी प्रदेशको यो भित्र रहेछ यार। यो त तल स्थानीय तहमा पनि यार, यो प्रदेशमा पनि यत्रो यो सिंहदरबार जस्तो छ त यार। यो त पुरा सिंहदरबारभन्दा कम छैन यार। तलका टाउकेहरूलाई पनि कत्रो चाहिएको हेर न यो। आमा, यो सिंहदरबार हो कि हेर न, सिंहदरबार हो कि ठ्याक्कै के। टाउकेहरू अब यस्तो छ, तलैबाट यत्रो छ, अब माथि गाली त अब झन् माथि भिआइपी त हुने भइगयो। पुरा भयङ्कर छ। भालुवाङमा तपाईँलाई स्वागत छ। यो भालुवाङ हो कि भालुबाङ हो?
वाङ वाङ बाङ।
वाङ हो।
भालु वाङ हो कि भालु बाङ हो?
शब्दमा बाङ हो।
भालुबाङ लेख्छ कि भालुवाङ लेख्छ?
WA हो।
के अरे, के अरे?
भालु वाङ के?
भालुवाङ।
क्याफे खाने हो?
नाइ यार, मजमज हुन्छ अहिले। तर ठाउँ चाहिँ दामी छ क्या।
भालु बाङ रहेछ।
भालुबाङ हो, त्यसै वाङ होइन चाहिँ। हाम्रो यो राप्ती नदी हो। ओहो, यस्तो दामी सूर्योदय हुँदै रहेछ। पानी चाहिँ खतरै छ यार। यो चाहिँ हाम्रो के पहाड भन्छ अरे यसलाई?
भालु पहाड।
भालु पहाड। टक्क दुईटा पहाडलाई काटेर टक्क यस्तो दामी रोड निकालेको छ। यता पनि पहाड, यता पनि पहाड। उहाँ चाहिँ हाम्रो नाग। यस्तो छ। यता चाहिँ हामी छौँ। भुलेर मुले भयो भने गाह्रो छ नि। यस्तो छ पहाड। अब चाहिँ एकछिन जानुपर्छ। गाह्रो छ नि, गाह्रो छ नि, गाह्रो छ नि। दुई चार शब्द भनिदिनु त केही। दुई चार शब्द केही भनिदिनु न।
हामी यहाँ लुम्बिनीतिर जाँदैछौँ। अब बाटो घुमेर आइएछ, उता उताबाट छिर्ने, यताबाट छिर्दैछ।
लामबाट आएछौँ कि हामी, उताबाट छिर्नुपर्ने हो।
लामबाट हामी लगभग लगभग पुग्न लागिएछ लुम्बिनी।
लगभग 5-10 मिनट मात्रै छ। ठिक छ, यस्तै छ, अगाडि चलाउँदै। गाह्रो छ, गाह्रो छ।
गाह्रो छ होला, यस्तै गाह्रो। हेलमेट लगाएर जाने नि।
ल जाने त होला।
ल।
ल।
लक लगाइस्।
आइसक्रिम खानु, आइसक्रिम मट्का कुल्फी।
आइसक्रिम के आइसक्रिम खाने यार?
जाड।
जिन्दगी यहाँ आइसक्रिम भइरह।
आइसक्रिम भइरहेको बाटो बिच।
बाटो नभेटाएर धौधौ भेटियो खायो, अब फेरि आइसक्रिम खायो भने झन् बिर्सिन्छ नि, दिमाग कुल भयो भइहाल्छ फेरि बाटो भेट्छ। अहिले हिँड्छ पछि आउँदा खाउँला है।
ए ल, यो झोल जकेट।
फर्किँदा।
फर्किँदा खान्छौँ।
फर्किँदा।
यो बाइक साइक त यहाँ के के हुनु?
बाइक त्यहीँ राख्नु त्यो प्लास्टिकमा जुन छ नि, त्यो लिएर
त्यो त ह्यान्ड रेनकोट हो, केही हुन्न, केही हुन्न।
नै। त्यो बन्दरले कहिले पनि आएन, त्यो नोक्सान गर्छ, तर यहीँ छु म।
अँ। यहीँ हुनुहुन्छ नि। ल आएर खान्छौँ हामी आइसक्रिम है।
ठिक छ।
जकेट खोलेर ब्यागमा राख्नु।
ल फाइनल्ली हामी चाहिँ लुम्बिनी पुग्यौँ। यहाँ चाहिँ अब पहिला एकचोटि कति लगभग 5-6 वर्षपछि अगाडि आएको, अहिलेको र पहिलाको खतरा फरक रहेछ क्या, खोज्नै गाह्रो भएको। धौ धौ भेटिया छ। अब क्रिकेट खेल्नुपर्छ अगाडि हो, क्रिकेट यस्तो छ, क्रिकेट खेल्नुपर्छ अब त्यहाँ गएर। अच्छा
यो त यहाँ
यस्तो गर्मी छ के अहिले लोकेसन हो
मायादेवी मन्दिर यताबाट आयो।
यो चाहिँ। यहाँ चाहिँ खतरा चिज छ क्या। यो चाहिँ लुम्बिनीको आगो कहिले ननिभ्ने चिज हो। यहाँ पहिला डलर फाल्न पाइन्छ, आजभोलि पाइँदो रहेछ।
पाइन्न।
डुङ्गा बोटिङ पनि छैन आजभोलि।
बोटिङ अलिक टाइम लाग्छ, हामी चाँडै आयौँ।
दिउँसोतिर
दिउँसोतिर हुन्छ होला क्या, बिहान चिसो।
ए
अस्ति हामी आउँदा नि थिएन यहाँ।
हो र। ल, हामी चाहिँ अब चाहिँ यस्तो भएको कि बाटो खोज्नाले यस्तो गल्लीमा छिरेछौँ हामीहरू, देशी गल्लीमा, देशी गल्ली भैयाहरूको गाउँमा गइएछ।
गल्ली, देशी गल्ली।
बाटो यत्रै बाटो कहाँ हो कहाँ कता हो कता, यता छिर्या उता छिर्या उता छिर्या, लास्टमा बहुत हैजा आराम भएर बाटो भेटियो लास्टमा चाहिँ। अहिले चाहिँ मस्तको रमाइलो भइरहेछ। हेरिराख्नु लड्के लोगहरू आएको चाहिँ। ओ यहाँ क्रिकेट हान्नुपर्छ कि एउटा वान्स पाउन क्रिकेट खेल्नुपर्छ यहाँ।
खै त।
अम्पायर ठडिसक्नुपर्छ यस्तो गरेर।
बुद्ध अम्पायर।
बुद्ध अम्पायर, शान्तिको प्रतीक बुद्ध अम्पायर। तर झ्याली चाहिँ गर्नुहुन्न होला बुद्धले, होइन?
खै त।
झ्याली चाहिँ गर्नुहुन्न, तर एउटा चाहिँ यहाँ जानुपर्छ गोल गरेर फुस। ओ क्याच आउट भएछ, आउट भयो यार,
आउट।
आउट भयो यार। ल अर्कोचोटि फेरि रिट्राई गर्नुपर्छ।
गर्मी कतिको भइरह?
ए गर्मी त कुरै छ त्यो, यस्तो यस्तो छ कि गर्ने छ नि।
बिहान ननुहाएर आएको, अहिले पसिनाले नुहाइयो।
हिजो बेलुका नुहाएको हो, गाह्रै छ गाह्रै छ।
हिजो बेलुका नुहाएको। गाह्रो छ।
अब घाममा कहाँ कहाँ पुगिसक्यो, गाह्रो। हेरौँ अब कहाँ कहाँ पुगिन्छ,
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
गाह्रो छ। हामी यस्तो देशमा छौँ कि जहाँ मन्दिर दर्शन गर्न पनि टिकट काट्नुपर्छ।
टिकट टिकट टिकट।
कहिले हुन्छ टिकट? हाम्रो यो मायादेवी मन्दिरभित्र छिरेको चाहिँ टिकट काट्नुपर्ने रहेछ, एकजनाको 20 रुपियाँ लाग्दो रहेछ। हेरौँ योभन्दा अगाडि अझ कति रुपियाँ तिर्नुपर्छ। मन्दिर दर्शन गरेको पनि पैसा तिर्ने अवस्था आइसक्यो। पहिला त थिएन यार यस्तो।
थिएन हो, अस्ति हामी गर्दा थिएन।
पहिला थिएन, पहिला थिएन, गाह्रो छ अहिले। हेरौँ अब हामी जाँदैछौँ भित्र मायादेवी मन्दिरभित्र।
जुत्ता खोलेर आउनु पऱ्यो पहिला।
हामीले त्यहाँ टिकट चाहिँ त्यहाँ बुझायौँ। अब चाहिँ हामी यहाँ छौँ।
मायादेवी।
मन्दिर चाहिँ त्यहाँ थियो। ओम बानी बिन्दे ओम ओम।
तर रेड कार्पेट बिछाएको रेड
ओहो हामी आएको थाहा पाएर यस्तो ल रेड कार्पेट ल यस्तो छ लुम्बिनीमा। हामी आउँछ पनि थाहा पाएर पहिले यस्तो रेड कार्पेट हेर्नु न, यस्तो मजासँग रेड कार्पेटमा यस्तो स्वागत हुन्छ भन्ने थाहा भयो भए त 20 रुपियाँ होइन 40 रुपियाँ पनि 100 रुपियाँ तिर्नुहुन्थ्यो यार टिकटको है। सायद त्यो टिकट त्यो तातो रहेछ क्या यार, यो कुलिङ सिस्टम रहेछ क्या यसमा।
तर रेड कार्पेट चिसो भइदियो भने त तातो रहेछ।
ओहो गर्मी पनि लास्टै भयो यार, हो नि त, गर्मी पनि लास्टै भयो।
गर्मीले
अनि सायद त्यो पैसा जुत्ता राखेको हो कि जुत्ता होइन क्या, फेरि जुत्ता फेरि उता राख्नुपर्ने, यो टिकट फेरि हामीले यता तिर्यौँ नि त।
जुत्ता राखेको सायद मेबी।
अनि
यतातिर फेरि स्क्यान पनि हुँदो रहेछ फेरि।
स्क्यानको व्यवस्था पनि रहेछ फेरि त्यहाँ, स्क्यान पनि रहेछ। हामी चाहिँ अब टक्कै मायादेवी यो भित्र जन्मिएको हो कि के अरे गरे, यो भित्र चाहिँ बुद्ध जन्मिएको ठाउँ हो।
जन्मेको ठाउँ बुद्ध जन्म।
यहाँ भित्र चाहिँ के हो, नो फोटो है।
फोटो।
ल हुन्छ हस्।
यो बुद्ध।
यो चाहिँ हामी भित्र चाहिँ गएर आयौँ। त्यहाँ भित्र चाहिँ भिडियो खिच्न नदिने भएकोले हामी भित्र चाहिँ भिडियो खिच्न सकेनौँ। त्यस्तो नखिच्ने भन्ने ठाउँमा खिच्नु पनि हुँदैन। यो चाहिँ हाम्रो बुद्धको चाहिँ स्विमिङ पुल हो। उही स्विमिङ पुलमा मासु खतरा छ त्यहाँ भित्र। यो चाहिँ बुद्धको स्विमिङ पुल। ल विदेशीहरू हुन् क्या यार, विदेशीहरू आइरहन् त्यहाँ। जाउँ न अगाडि, जाउँ अगाडि जाउँ। यसो अब आइसकेपछि
यहाँ यिनी बौद्ध धर्म मान्नेहरूलाई एकदम।
बुद्ध एकदम खकड बौद्ध धर्म मान्नेवाला चाहिँ मजासँग यहाँ लाइन लागेर चिलबारामा शान्ति ध्यान। कोही ठाउँमा यस्तो छ, कोही ठाउँमा उहाँ त्यहाँ ध्यान हुँदैछ। हामी चाहिँ लाइन
कुन देशको झन्डा चाहिँ?
बुद्धको झन्डा हो क्या,
होइन, देशको झन्डा।
होइन देशको बुद्धको उसको झन्डा हो क्या। उता अगाडि कता देख्थेँ कि मैले। आया बल्ल हावा आयो, चिसो भयो, बल्ल चाहिँ आनन्द आयो, रमाइलो।
अहिले त जता हेर उतै घमाइलो जस्तो भइरहेको छ।
पिपलको बोटले गर्दा होला के हावा।
पिपलमा अक्सिजन बढी हुन्छ नि त, त्यही भएर हावा बढी होला। त्यहाँ चाहिँ ध्यान गरिराख्नुपर्छ मजासँग।
त्यो ध्यान गर्ने ठाउँ रहेछ।
कसको? के छ, तपाईँलाई कस्तो अनुभव भइरहेछ यहाँ लुम्बिनी आएपछि?
ठिकै छ। अलि एकदम के अरे पिस फिल भइरह,
हो र, शान्ति भइरह।
शान्ति फिल भइरह।
तर शान्ति त भएछ, तर गर्मी चाहिँ धेरै छ है, गर्मी चाहिँ धेरै छ।
गर्मी चाहिँ लास्टै हो। तलबाट पनि पोलेछ, माथिबाट पनि पोलेछ।
यो तल यस्तो पोल्या छ नि यसले। न न न न, ल ल, हल्ला गर्नु हुँदैन, हामी जानुपर्छ अब।
ध्यान भइरह हामी धेरै हल्ला गर्न मिल्दैन। त्यो त केही छैन, केही छैन।
उता के थियो? आया पोल्यो, हामी चाहिँ निस्केको। गाह्रो छ, गाह्रो छ। ओइ सिन त दामी आउँछ त यार। के छ?
तर के खाने हो नास्ता? भात खाने है,
ए पानी खाने हो?
क्या?
ए पानी खाने होइन,
भात पनि पाइन्छ क्या?
भात उतै खाउँला क्या। आउट। यो चाहिँ थाइल्यान्डको मन्दिर। यहाँ चाहिँ यस्तो दामी लाग्छ क्या यो मन्दिर, तर लास्टै राम्रो लाग्छ क्या यो। यो चाहिँ राम्रो छ। हामी चाहिँ चार्ज बोक्दै
तपाईँ भिडियो बनाउनु भएन टिकटक।
पुग्दै उहाँ चाहिँ पछाडि हुनुहुन्छ। यो चाहिँ हाम्रो मन्दिर हो, तर यो माथिबाट दामी आउँछ कि।
Few moments later.
So आज चाहिँ घुम्दा घुम्दै खाना खाने टाइम पनि फुर्सद नभएर अहिले टाइम मिलेर भुटो लगाएर खाना खाँदैछौँ। अब चाहिँ त्यसपछि अब यसपछिको यात्रा चाहिँ पाल्पाको हुनेछ। हेरौँ, पाल्पामा अर्को भ्लगमा भेटौँला। बाई बाई गरिदिनुहोस्।